स्थापना दिवसमा सभाध्यक्ष गरिने सभाध्यक्ष महोदय, त्यस्तै प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि लगायत व्यासमा आसीन सम्पूर्ण अतिथिगणहरू, त्यस्तै पत्रकार मित्रहरू, साथै यस बृहत भेलामा उपस्थित हुने सम्पूर्ण चिर अपरिचित आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, मङ्गोल प्रेमीहरू, शुभचिन्तकहरू, शुभेच्छुकहरू, सहयोगीहरू, समाजसेवीहरू, ज्येष्ठ नागरिकहरू, साथै ससाना भाइ बहिनीहरू लगायत यस कार्यक्रमलाई सुरक्षा प्रदान गरिरहने सुरक्षाकर्मी मित्रहरूलाई मेरो व्यक्तिगत तर्फबाट र मङ्गोल नेसनल अर्गनाइजेसन केन्द्रीय सभाको तर्फबाट एकमुष्ट न्यानो अभिवादनले अभिवादन टक्र्याउन चाहन्छु। स्वीकार्नुहोस्। जय मङ्गोल। र आज म अत्यन्तै खुसी छु किनकि पहिलो पटक म यो धादिङ जिल्लामा यसरी मङ्गोल नेसनल अर्गनाइजेसनको कार्यक्रमलाई औपचारिकता दिनको निम्ति यहाँसम्म आइपुग्ने सुवर्ण अवसर यहाँहरूले मलाई उपलब्ध गराइदिनु भएको छ। आयोजक सभालाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र जसरी आज हामीले मङ्गोल नेसनल अर्गनाइजेसन जुन यो देशको 80% बहुसङ्ख्यक मूलवासीहरूको हित र उत्थानको निम्ति 35 वर्षदेखि जसरी सङ्घर्षरत थियो र आज त्यो 35 वर्ष जुन भद्रगोल जेलबाट स्थापना गरेर विभिन्न साम दाम दण्ड भेद, विभिन्न खालको षड्यन्त्रहरूलाई, कठोर परिस्थितिहरूलाई पनि तोड्दै हाम्रा अग्रजहरूले यो सङ्गठनलाई यो ठाउँसम्म, यो विरासतसम्म ल्याउनको निम्ति जुन सङ्घर्ष र कसरतहरू गर्नुभयो, रगत र पसिनाहरू बगाउनुभयो हो, त्यही देनले आज हामी 35 वर्ष पुरा गरेर 36औं वर्षमा प्रवेश गर्नको निम्ति एउटा सुनौलो अवसर हामीले प्राप्त गरेको छौँ। र यो सुनौलो अवसरमा यहाँ सम्पूर्ण उपस्थित चिर अपरिचित मेरा आदरणीय बुवा आमा, दाजुभाइ, दिदीबहिनीहरूमा मङ्गोल नेसनल अर्गनाइजेसनको 36औं स्थापना दिवसको हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न पनि चाहन्छु। र यहाँहरूदेखि म कति चिनिएको या अपरिचित व्यक्ति हुँ र अब हामीले एउटा यो सिङ्गो परिवारलाई मेरो परिवार हो, यो हाम्रो परिवार हो भन्ने उद्देश्यले पूर्वी पहाड, पूर्वी तराई जिल्ला मोरङबाट यो पश्चिमी जिल्ला धादिङसम्म अर्थात् बागमती प्रदेशसम्म पाइला टेक्ने अवसर मिलेको छ। र मैले धेरै लामो समय लिन चाहन्न किनकि हाम्रो धेरै अतिथिहरू हुनुहुन्छ, धेरै प्रमुख अतिथिहरू हुनुहुन्छ। र अब हामीले मङ्गोल नेसनल अर्गनाइजेसनको एउटा योद्धा भइसकेपछि हामीले कुन गतिमा र कुन तरिकाले सङ्गठनको सिद्धान्त र दर्शनलाई कुन तरिकाले हामीले लैजानुपर्छ त्यो जिम्मेवारी त्यो तपाईँ हाम्रो काँधमा आइपरेको छ। अब विशेष गरी तपाईँ हामीले सङ्गठनको सिद्धान्तलाई, सङ्गठनलाई अगाडि लानको निम्ति तपाईँ र मेरो भूमिका अब के रहन्छ त? यो बागमती प्रान्त सभाको भूमिका अब के रहन्छ? साँच्चीकै मङ्गोल नेसनल अर्गनाइजेसनमा आबद्ध भएका तथा नभएका सम्पूर्ण यहाँका मूलवासीहरूलाई अब अस्तित्व प्राप्तिको निम्ति, अधिकार प्राप्तिको निम्ति र यो देशको मूलवासी भएर आफ्नो शिर ठाडो पार्नको निम्ति तपाईँ हामीले अब मरिमेट्नु पर्ने दिन आएको छ। तपाईँ हामीले अब हत्या गर्ने दिन आएको छ। किनकि अघि पनि पूर्ववक्ता मित्रहरूले भनिसक्नुभयो कि तपाईँ हामी एउटा हाम्रो हात खुट्टा, हाम्रो हात पाउहरू, हाम्रो मानसिकता चाहिँ एउटा कानुनी जन्जिरले बाँधेको छ। हो, यो कानुनी जन्जिरलाई तोड्नको निम्ति अब तपाईँ हामी आफ्नो ठाउँबाट उठ्नुपर्ने हुन्छ, झुर्मुराउनु पर्ने हुन्छ। र विशेष गरी हाम्रा आदरणीय आमा दिदी बहिनीहरूले चाहिँ अब राजनीतिक यात्रामा खुट्टा चाल्नुपर्ने हतार भइसकेको छ। किनकि हाम्रो संस्थापक फाउन्डर डाक्टर गोपाल गुरुङज्यूले सुरुवाती समयदेखि नै नारी सहभागिता भनेर उहाँले आवाज उठाइराख्नुभयो, बोलिराख्नुभयो र महिलाहरूलाई उहाँले सकेसम्म अगाडि बढाउनको निम्ति कुनै कसर बाँकी राख्नु भएन। र तपाईँ हामीले अब महिला नारी सहभागिताले मात्रै अब सङ्गठनलाई धान्न सक्ने होइन। नारीहरूको अत्यन्तै सक्रियता र नेतृत्व पङ्क्तिमा नारीहरू उभिनुपर्छ र नारीहरू यस्तो शक्ति हो जुन शक्ति चाहिँ त्यो अन्तर्निहित क्षमतालाई अब मंगोल नेसनल अर्गनाइजेसनको मैदानमा अब छताछुल्ल पार्ने समय आएको छ। त्यसकारण तपाई हामीले अब मंगोल नेसनल अर्गनाइजेसन यो बागमती प्रान्त सभा मातहतका विभिन्न जिल्ला सभा, नगर सभा, गाउँ सभा, वडा सभा र टोल सभाका सम्पूर्ण नेता कार्यकर्ता मित्रहरूले तपाईहरूले अब पैसालाई भन्दा राजनीतिलाई र आफ्नो अस्तित्वलाई बढी ध्यान दिनुपर्ने हुन्छ, किनकि यो समयको अन्तरालसँगै पैसा र अस्तित्व हामीले तुलना गर्न मिल्दैन। किनकि अस्तित्व प्राप्ति भइसकेपछि तपाई हामीले स्वतःस्फूर्त रूपमा यो देशको एउटा मूलवासी नागरिक कहलिसकेपछि हरेक अप्ठ्यारा समस्याहरू आफै समाधान हुनेछ र तपाई हाम्रो सत्ता र सरकारमा पुगिसकेपछि तपाई हाम्रो हरेक आवश्यकतालाई पुरा गर्ने त्यो एउटा समय, परिस्थिति, नीति बन्नेछ र तपाई हामीले गुमाएका हरेक कुराहरूलाई प्राप्ति गर्नेछौँ भन्दै र यहाँहरूले यो समय दिनुभएको छ र फेरि पनि आगामी दिनहरूमा यहाँहरूसँग भलाकुसारी गर्ने नै छौँ, भेटघाट गर्ने नै छौँ र साङ्गठनिक गतिविधिहरू अगाडि बढाउनको निम्ति हातेमालो गर्ने नै छौँ भन्दै मेरो आफ्नो छोटो भनाइ यही राख्दछु। हवस् त, बिदाई हुनाको। जय मंगोल।